नेपाललाई दिएको सहयोगप्रति अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको अभिव्यक्तिप्रति नेकपा एमालेका सांसद गोकुल बाँस्कोटाद्वारा आपत्ति। नेपाललाई आएको सहयोगलाई लिएर नेपाललाई ठग बनाइएको र उल्टो प्रहार भएको भन्दै सहयोगका सीमाहरू स्पष्ट पार्नुपर्नेमा जोड। सरकारको कामलाई लिएर व्यवस्थामाथिको प्रहार उचित नभएको जिकिर। 2084 सालको निर्वाचन अघि नै पार्टीको महाधिवेशन हुने नेपाली कंग्रेसका नेता अर्जुन नरसिंह केसीको भनाई। आवश्यकताका आधारमा एक वर्ष मात्रै म्याद थप गर्न मिल्ने भएकाले आगामी निर्वाचन अघि नै महाधिवेशन हुने धारणा। पार्टीका नेताहरूले गलत सूचनाका आधारमा महाधिवेशनका विषयमा जे पनि बोल्ने कामले राम्रो सन्देश नजाने जिकिर। प्रधानमन्त्री केपी शर्मा ओली फेरि संसद विघटनको बाटोमा अग्रसर रहेको नेकपा माओवादी केन्द्रका उपाध्यक्ष एवं प्रवक्ता अग्नि सापकोटाको दावी। सरकारले जनताको पक्षमा एउटै काम नगरेको जिकिर। सरकार असफल साबित भएको भन्दै संसद कामविहीन देखिएको टिप्पणी। राजनीतिक पार्टी खोलेर आगामी निर्वाचनमा भाग लिन पूर्व राजा ज्ञानेन्द्र शाहलाई राष्ट्रिय सभा सदस्य बामदेव गौतमको सुझाव। निर्वाचित भई संसदबाट प्रधानमन्त्री बन्न र नेपालको चौतर्फी विकास र समृद्धि कायम गरेर देखाउन चुनौती। मुलुकको अवस्थाका बारेमा पूर्व राजाले दिएको अभिव्यक्ति सदनले सुन्नुपर्नेमा जोड। सरकारले केही नपाएर कुलमान घिसिङलाई निरन्तर खेद्ने काम गरेको नेकपा माओवादी केन्द्रका सचिव देवेन्द्र पौडेलको आरोप। कुलमानलाई हटाउन मन्त्री परिषदमा प्रस्ताव लाने तयारी भएको सुनेको भन्दै देशका लागि राम्रो काम गर्नेलाई खेद्ने काम उचित नभएको धारणा। देशलाई विद्युतीकरण गर्ने काममा कुलमानले महत्त्वपूर्ण काम गरेको तर सरकारलाई पाच्य नभएको जिकिर। धर्म र संस्कृतिलाई राजनीतिमा प्रवेश गराए भयंकर विवादको स्वरूप लिने नेकपा एमालेका सचिव योगेश भट्टराईको भनाई। ताप्लेजुङको धार्मिक पर्यटकीय स्थल पाथिभारा मुकुलम क्षेत्रमा केबलकार निर्माणका विषयमा व्यक्तिगत र राजनीतिक स्वार्थ देखा परेको उल्लेख। केबलकार निर्माणको विरोधको घटनाले नागरिकहरू आतंकित बनेकाले तत्काल गम्भीर हुनुपर्नेमा जोड। सत्तामा फर्किने इच्छा भए 84को चुनावमा भाग लिन पूर्वराजा ज्ञानेन्द्र शाहलाई नेपाली काङ्ग्रेसकी सांसद ईश्वरी देवी न्यौपानेको सुझाव। नेपालमा लोकतान्त्रिक गणतन्त्र कसैको कृपाले नभई जनताको शक्तिले आएको भन्दै यसमाथिको प्रहार सही नहुने जिकिर। मुलुकमा लोकतन्त्रको विकल्प लोकतन्त्र मात्रै भएकाले कुनै पनि बहानामा गणतन्त्रमाथिको प्रहार स्वीकार्य नहुने भनाई। नेपाल अन्तर्राष्ट्रिय संस्था फाइनेन्सियल एक्सन टास्क फोर्सको ग्रे लिस्टमा पर्नु सरकारको असफलता भएको नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाको टिप्पणी। सरकारको अकमण्यता र वित्तीय क्षेत्रमा सुधार गर्ने अठोटको अभावका साथै सुशासनप्रतिको उपेक्षाका कारण नेपाल लज्जाजनक अवस्थामा पुगेको भनाई। यस घटनाले सरकार सम्पूर्ण रूपमा असफल भएको संकेतका रूपमा लिनुपर्ने भन्दै सरकारले नैतिक रूपमा मार्ग प्रशस्त गर्नुपर्ने धारणा। गणतन्त्रको विरोध गर्नु प्रजातन्त्रको विरोध गर्नु जस्तो भाष्य बनाउन खोजिएको राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्देनको भनाई। लडेर वा विदेशीको भुइँ चढेर ल्याएको गणतन्त्र लुटतन्त्रमा परिणत हुन्छ भने निरन्तर विरोध गरिराख्ने उल्लेख। पाथिभारामा केबलकार निर्माणको विषयलाई लिएर भाइ भाइ लडाउने काम भएको आरोप। राज्यको उच्च तहमा पुगेका नेता तथा व्यक्तिहरूको सम्पत्ति छानबिनमा उच्च स्तरीय आयोग बनाउन रासोपाको आग्रह। वर्तमान प्रधानमन्त्रीले आफ्नो र सत्तारूढ दलका नेतामाथि लाग्दै आएको आरोपको छानबिनका लागि मार्ग प्रशस्त गर्ने हिम्मत देखाउन सुझाव। सहकारी प्रकरणमा दुई दलको दम्बले नभई नीति र विधि मार्फत छानबिन हुनुपर्ने भनाई। राजसंस्था सनातन हिन्दू राज्य पुनर्स्थापना गर्ने लक्ष्य लिएर धनगढीमा आयोजित बृहत मोटरसाइकल र्यालीमा सहभागी हुन आम नेपालीलाई राप्रपाको आह्वान। धनगढीमा आयोजना हुने बाइक र्यालीमा राजसंस्था पक्षधर समूह दल, धार्मिक सङ्घ संस्था, प्रदेश तथा भ्रष्टाचार विरोधी राष्ट्रवादीहरूको सहभागिता रहने। चैतमा काठमाडौँ केन्द्रित आन्दोलन गर्ने राप्रपाको घोषणा। ताप्लेजुङको धार्मिक पर्यटकीय स्थल पाथिभारा क्षेत्रमा केबलकार निर्माणको विरोधमा सुरु भएको आन्दोलन नरोकिएपछि स्थानीय प्रशासनद्वारा निषेधाज्ञा जारी। आइतबार बिहान 5 बजेबाट लागू हुने गरी फुङलिङको बजार क्षेत्र र काफ्ले पार्टीको बल्लु डाँडा क्षेत्रमा अनिश्चितकालीन निषेधाज्ञा जारी गरिएको जिल्ला सुरक्षा समितिद्वारा जानकारी। प्रशासनले निषेधाज्ञा जारी भएका क्षेत्रमा 5 जनाभन्दा बढी व्यक्ति भेला भएर सभा जुलुस प्रदर्शन गर्न रोक। अमेरिकी सहयोग सम्बन्धी परियोजना एमसीसी स्थगन गरेकोमा नेपाल कम्युनिस्ट पार्टीका महासचिव विप्लवले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई दिए धन्यवाद। अमेरिका बीचको कूटनीतिक सम्बन्धलाई प्रगाढ बनाउन र नेपालको विकासमा निस्वार्थ योगदान गर्न नयाँ विकास परियोजना मार्फत सहयोग अगाडि बढाउन आग्रह। नेपाली जनताले एमसीसी कम्प्याक्ट देशको राष्ट्रिय स्वाधीनता र आफ्नो राजनीतिक स्वतन्त्रताको विरुद्धमा हुने ठहर गर्दै आएको महासचिव विप्लवद्वारा आइतबार जारी विज्ञप्तिमा उल्लेख।
तराई मधेस काठमाडौँ द्रुतमार्ग फास्ट्यागको काम 2083 चैत्रभित्रै सक्ने लक्ष्यका साथ काम भइरहेको नेपाली सेनाको दावी। द्रुतमार्ग निर्माणको कामलाई विशेष प्राथमिकतामा राखेर तदारुकताका साथ काम भइरहेको जानकारी। हालसम्म द्रुतमार्गमा भौतिक प्रगति 38.26% भएको युद्ध कार्य विभागका निर्देशक सहायक रथी रविन्द्र खत्रीको भनाई। महाशिवरात्रि पर्वको दिन नजिकैसँगै पशुपति क्षेत्रमा साज सजावट गरेर आकर्षक बनाउन थालिँदै बनकाली, भुवनेश्वर मुख्य मन्दिर क्षेत्र, घाट क्षेत्र, राम मन्दिर, मृगस्थली लगायतको स्थान झिलिमिली बत्तीले सिगारिँदै। महाशिवरात्रिको तयारीका लागि संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डेको संयोजकत्वमा 201 सदस्यीय मूल समारोह समिति गठन। प्युठानको माण्डवी गाउँपालिका 2 रातापानीमा मृत भेटिएका दम्पतिको हत्या भएको खुलासा। हत्याको आरोपमा प्रहरीद्वारा एकजना पक्राउ। पक्राउ पर्नेमा माण्डवी गाउँपालिका 2 रातापानीका 34 वर्षीय पंकज परियार। परियार दम्पतिमाथि घन प्रहार गरेर हत्या भएको प्युठान प्रहरीद्वारा जानकारी। प्यालेस्टिनी कैदी रिहाईका लागि इजरायलले गर्यो अनिश्चितकालका लागि स्थगन। प्यालेस्टिनी बन्दीहरूको रिहाई अब हमासले बाँकी बन्धक अर्को पटक सुम्पिने ग्यारेन्टी नगरेसम्म रोकिने इजरायली प्रधानमन्त्री नेतान्याहुको भनाई। हमासले युद्धविरामसँग सम्बन्धित नियम लगातार उल्लङ्घन गरेको इजरायलको आरोप। काठमाडौँमा जारी अन्तर्राष्ट्रिय महिला फुटबल प्रतियोगितामा लेबनानद्वारा सान्त्वना जित हासिल। आइतबार काठमाडौँको त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भएको आफ्नो अन्तिम खेलमा लेबनानद्वारा किर्गिस्तान 2-0 गोल अन्तरले पराजित। प्रतियोगितामा किर्गिस्तानले तीनवटै खेलमा हार बेहोर्न बाध्य। र विभागीय टोली APF club KP Oli cup football प्रतियोगिताको क्वार्टर फाइनलमा प्रवेश। सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा आइतबार भएको खेलमा उज्बेकिस्तानको ब्ल्याक बुल्स एफसी टाइब्रेकरमा 4-3 पराजित।